नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। प्रतिनिधि सभाबाट बजेट पारित भएको छ, तर बजेटमा सत्तारूढ दल सँगसँगै प्रतिपक्षले पनि विरोध जनाए। बजेट सन्तुलित रूपमा आएन, अर्थात् प्रधानमन्त्री र मन्त्रीको क्षेत्रमै बजेट बढी विनियोजित भयो भन्ने आरोप लाग्यो। तर पनि सत्तारूढ दलको व्हिपका कारण सांसदहरूले ताली बजाउनु र टेबल ठोक्नु बाहेक अर्को विकल्प भने थिएन। अर्कोतर्फ सरकारले प्रभावकारी काम गर्न सकेन भन्दै उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भन्दै धम्की दिइरहेको छ। यो धम्कीले यदि जसपा नेपालले सरकारबाट बाहिरियो भने सत्ता पक्षलाई राष्ट्रिय सभामा बहुमत पुर्याउन गाह्रो पर्छ, बजेट पारित गर्न पनि समस्या पर्छ। यी यावत समस्या छन्। राजनीतिमा धेरै घटनाक्रमहरू छन्, आरोप प्रत्यारोप पनि चलिरहेकै छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा केन्द्रीय सल्लाहकार परिषद सदस्य देवी प्रसाद सुवेदी। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब संसदमा बजेट छलफलमा यहाँले पनि देख्नुभयो, सत्तारूढ दलकै नेताहरूले कङ्ग्रेसले एमालेका मन्त्री गाली गरेको छ, सँगसँगै उता एमालेका मन्त्रीहरूले कङ्ग्रेसलाई, कङ्ग्रेसका सांसदहरूले एमालेका मन्त्रीलाई गाली गरेको देख्नुभयो। तर विकल्प त ताली बजाउनु बाहेक अर्को थिएन। बजेट आएको विषयलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
अनि यस्तो हो, तपाईँले यो बजेट सम्बन्धी कुरा उठाउनु भयो नि। अब हामी डेमोक्रेसीको अभ्यास गर्दैछौँ, संसदीय प्रणालीमा छौँ। सत्ता पक्षकाले बजेटमा चाहिँ केही कुरै उठाउन हुँदैन भन्ने कुरा गलत हो। तपाईँको कुरा के प्रतिनिधि सभा भनेको त नीति निर्माण गर्ने हो, त्यहाँ छलफल गर्ने हो, छलफल गरेर बहस गरेर एउटा निचोडमा पुग्ने हो। आफ्ना भावनाहरू कुण्ठित बनाएर राख्नु न, भावनाहरू राख्ने ठाउँ हो। यो मुलुकको देशको जनताका सबैको भावनाहरू त्यहाँ केन्द्रीकृत गरेर चाहिँ तपाईँको चाहिँ भन्ने ठाउँ हो। भन्न पाउनुपर्छ, भनेको कुरा सकारात्मक छ र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा सरकारको काम हो। र सरकारमा लाग्ने बित्तिकै औँठा छापले चाहिँ सही गर्ने भन्ने कुरा पनि हुँदैन। कुरा भन्नु त्यहाँ छलफल हुन्छ, निकासा निस्कन्छ। यी सबै कुराहरू कुरा के हुन् भन्दाखेरि मैले पनि देखेँ, साथीहरूले केही सत्तापक्षका साथीहरूले पनि असन्तुष्टि व्यक्त गर्नुभयो। तर कुरा के भने असन्तुष्टि अहिले होला, अर्कोपट्टि सन्तुष्टिमा परिणत हुन्छ नि। जस्तो ठ्याक्कै हेर्दाखेरि धेरै साथीहरूले नामै नलिउँ, तर एउटा चाहिँ के भन्थे, उप प्रधानमन्त्रीज्यूलाई कसैले भन्दै गर्दा, तर मैले उहाँ भोलिपल्ट उप प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ जवाफ दिनै गर्दाखेरि त 67-68 ठाउँमा त उहाँको जिल्लामा त बजेटै पऱ्यो त फेरि त्यही मन्त्रालयबाट गुनासो धेरै रहेछ।
तर गुनासो धेरै रहेछ फेरि।
अब तपाईँको भनौँ उहाँले गरेको त्यही मन्त्रालयमा 67-68 ठाउँमा चाहिँ तपाईँको चाहिँ बजेट हुँदै गर्दा अरूको नपरेको पनि ठाउँ छ नि। त्यस कारण कुरा के भने हामी राजनीतिज्ञहरूले देशको चाहिँ के भन्थे हुन् सबै कुरा हेरेर, वर्ग क्षेत्र लिङ्ग सबै हेरेर सबै वस्तु, कसैकोमा चाहिँ तपाईँको चाहिँ पानीको पिउने पानीको लागि खाने पानीको लागि पऱ्यो होला, कसैको पहिरो नियन्त्रणको लागि पऱ्यो होला, कसैको चाहिँ के भन्छ स्कुलको लागि पऱ्यो होला, कसैको पिच गर्नको लागि बाटो बना, विभिन्न थरीका चाहिँ संरचनाहरू त्यसमा परेको छ। ठ्याक्कै चाहिँ के भने मान्यजीहरूले कस्तो भन्छ भने आफ्नै आँखाले देख्ने गरी नपरेको पनि हुनसक्छ, तर अरू माध्यमबाट परेको पनि हुनसक्छ होइन। त्यस कारण के भने यी कुराहरू आउँछन्, यो कुरा सचेत बनाउने पनि हो सरकारलाई। यो कुरा ठिक छ, यसमा कुनै आपत्ति मान्नुपर्ने केही मैले मान्दिनँ।
तर प्रतिपक्षलाई त्यसले बल पुर्यायो। सत्ता पक्षकै सांसदहरूले त यो आरोप लगाइरहेछन्, गुनासो गरिरहेछन्। अब हामीले झन् के गुनासो गर्ने भनेर प्रतिपक्षलाई बल पुग्यो कि?
होइन, सुन्नुहोस्, कुरा प्रतिपक्ष भनेको कुरा नि के भने प्रतिपक्ष पनि सकारात्मक बाटोमा जाने हो कि राम्रा कामको स्याबासी दिने र जसले चाहिँ सरकार चाहिँ गलत बाटोमा पुग्न लाग्यो भने त्यसलाई सचेत बनाउने प्रतिपक्षको धर्म हो। प्रतिपक्षले सबै कुरा चाहिँ विरोध गर्दै जाने हो भने मुलुक बन्दैन। त्यो राजनीतिक धर्म पनि होइन। अहिले जोसुकै हो भने प्रतिपक्षमा हिजो हामी थियौँ, अस्ति अर्को कुनै थियो होला, भोलि अर्को कुनै होला, तर कुरा यो मुलुक बनाउने हो राजनीतिक पार्टीका सत्तापक्ष र प्रतिपक्ष संसारको इतिहासै हो नि। त्यो इतिहासमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्रतिपक्षले सुधारात्मक काम पनि गर्न पनि अहिले तपाईँलाई म भन्दै जान्छु नि त, भन्यो भने नि अमेरिकामा चाहिँ तपाईँको चाहिँ के भने डेमोक्रेटहरूले पनि वार चाहिँ यो ठिक छैन भनिरहेको छ नि त, रिपब्लिकनहरूले वार ठिक छैन भन्दैछ नि त, डेमोक्रेटहरूले वार ठिक छ पनि भनेका छन् नि त, सत्तापक्षलाई सहयोग पुगेको छ नि, डोनाल्ड ट्रम्पलाई सहयोग पुगेको छ। यी विचारहरू राख्ने हो। लास्टमा के भने हामी एक ठाउँमा आउने हो कि, एक ठाउँमा आउने हो, देशलाई निकास दिने हो, जनतालाई निकास दिने हो।
तर त्यो देखिँदैन। मान्छेहरू भन्छन् प्रतिपक्षको धर्म नै हो विरोध गर्नु भनिन्छ कि?
तर सुन्नु न, तर कुरा देखिँदैन यो होइन, सुन्नुहोस्, यो होइन, यो कुरा के भने हजुरहरूको धर्म पनि हो नि, मिडियाको धर्म पनि हो नि। मिडियाले यस्ता कुरा उठाउने हो नि जनतालाई सचेत बनाउनलाई, हजुरहरूको पनि धर्म हो।
अनि प्रतिपक्षहरूको पनि धर्म कुरा गर्ने, भोट ब्याङ्कै बनाउने लैजाने गर्ने हो भने त मलाई भन्नु केही पनि छैन। तर जनताले पनि बुझेको छ नि त, जनताले बुझ्दैन। यो 21औँ शताब्दीको जनताले बुझ्दैनन्। अझ त तपाईँको यहाँ जान्नेलाई छान्ने भनेर पनि निक्लेका छन् नि मान्छेहरू, अब त्यस्ता त्यस्ता छन् होइन। अब हामी त अलि फरक ढङ्गका हौँला, तर तैपनि कुरा के हो भन्दाखेरि तपाईँको जनता सजग छन्, जति डम्फु बजाए पनि हुनेवाला केही पनि छैन। यो सरकार एउटा लयमा गएको छ। यो सरकारले अवश्य पनि मुलुकको निकासा दिन्छ,
निकास दिन्छ, त्यो अनुसार बजेट आएको छ।
आएको छ।
र
अहिलेको बजेट तपाईँको कुरा के छ भने योभन्दा अगाडिका कनिका छर्दा चाहिँ छरिने बजेट थियो, तर अहिलेको त्यो अवस्था छैन। अहिलेको प्राथमिकताको आधारमा चाहिँ बजेट चाहिँ निर्माण भएको छ। अब हामीले त्यसलाई कुरा के भने सबैलाई सबै ठाउँमा चित्त बुझाउन सकिँदैन क्या। कुनै पनि व्यक्ति पनि सबै कुरा गुण हुँदैन नि त हजुर। मान्छे हेर्दाखेरि पनि मान्छे सबै कुरा राम्रो त हुँदैन नि। कोहीको हात राम्रो होला, कसैको नाक राम्रो होला, कसैको दाँत राम्रो होला चिलिक्क टल्कने, कसैको गाला राम्रो होला, हुन्छ नि त। मान्छेको पनि एउटा आकार हुन्छ नि। यो बजेटको चाहिँ समग्रमा हेर्दाखेरि यो बजेटको आकार चाहिँ राम्रो छ।
तर कार्यान्वयन फितलो हुन्छ के सधैँ सर, कार्यान्वयन भएन, बजेट खर्च भएन भन्ने गुनासा व्यापक हुन्छन् कि।
होइन हो, यो त मैले भने नि, यो कुरा के भने बजेट राम्रो छ। अब हामीले के भन्नु पर्यो भनेदेखि सत्तापक्ष प्रतिपक्षले कार्यान्वयनमा जानु पर्यो, बजेटको सदुपयोग हुनु पर्यो। छिटोभन्दा छिटो चाहिँ जुन क्षेत्रमा चाहिँ बजेट हालिएको त्यो ठाउँ चाहिँ कार्य सम्पादन गरेर अर्को वर्ष त्यसलाई पुरा गर्नु पर्यो। अब जस्तो तपाईँलाई मैले भने अब बालेनजीले गत वर्ष 26% भन्दा चाहिँ बजेट विकासको बजेट खर्च गरिदिनु भएन। अब रह्यो त्यही कुरा, उहाँ त जान्नेलाई छान्ने मान्छे पनि त हो नि, फेरि
तर अहिले बजेटै ल्याउन सक्नु भएन।
अहिले बजेटै ल्याउन सक्नु भएको छैन। भने यस्ता कुराहरू छन् क्या। यो कुरा के हो भने त्यो अनुभवको कमी हो। हामी भन्छौँ नि दिनानुदिन चाहिँ विदेश गए युवाहरू भन्छौँ, त्यो गर्नको लागि त गर्नु पऱ्यो नि। यहाँ यति धेरै ठुलो शक्ति भएको ठाउँ काठमाडौँ महानगरपालिका, उहाँले त उद्योग धन्दाहरू खोल्नु पर्थ्यो, कल कारखानाहरू खोल्नु पर्थ्यो, रोजगारी म मेरो पालामा म मेयर हुँदाखेरि यति हजार रोजगारी मैले दिन्छु भनेर प्रपोजल लिएर आउनु पर्छ नि। संसारमा छ त, सरकारले म यति चाहिँ रोजगारी दिन्छु भनेर चाहिँ भनेकै हुन्छ नि त। उहाँले पनि भनेर ल्याएर तिनीहरूलाई चाहिँ राख्नुपर्छ नि त। वाह वाह भन्ने त थियो नि त हिजो चाहिँ, तिनै युवाले होइन जिताएको, तिनै युवाले वाह वाह गरेका होइनन्, बालेन बालेन भनेका त हो नि त। तर कुरा के हो भने कहाँ गयो त अहिले त्यो कुरा? त्यस कारण तपाईँले कुरो उठाउनु भयो नि, बजेट छुट्याइएको बजेट मोरलेस चाहिँ के भने 90% चाहिँ खर्च गर्नुपर्छ, त्यसले मात्र चाहिँ रिजल्ट दिन सक्छ भन्ने कुरा हो नि तपाईँले गरेको प्रश्न। नेपाली जनताले पनि चाहेको पनि त त्यही हो नि त। त्यसो भएर हामी त्यसमा सजग हुनुपर्छ, सत्तापक्ष पनि प्रतिपक्ष पनि।
तर काठमाडौँमा जो महानगरको कुरा गर्नुभयो, महानगरले बजेट ल्याउन सकेन, त्यहाँको द्वन्द्व चाहिँ के हो?
अब यस्तो महानगरको द्वन्द्व त आन्तरिक कुरा उहाँहरूको बिचमा। पहिलो कुरा के हुन्छ भने म त कसरी भन्छु भनेदेखि तपाईँको एउटा सप्तकोशी छ नि, त्यहाँ चाहिँ अरू 7वटा नदी मिलेर बनाएको छ, तमोर छ, तामाकोशी छ, सुनकोशी छ, सबै छ। त्यो बग्ने खोलाको पानीहरू के हुन्छ भन्दा विभिन्न रङको हुन्छ नि, तर कोशीमा परिणत भइसकेपछि अर्कै रङ लिन्छ क्या। अब त्यहाँ पुगिसकेपछि तामाकोशीले मेरो रङको पानी मलाई दे, तमोरले चाहिँ मेरो रङको दे भन्ने होइन। त्यहाँ समग्र रूपमा सबै त्यहाँ जति पनि जनप्रतिनिधिहरू छन् ती सबै काठमाडौँ महानगरपालिकावासीका लिडरसिपहरू हुन्। तिनीहरू समग्र रूपमा तिनीहरूको भलो चिताउनुपर्छ। म कुन पार्टीबाट जितेँ, ऊ कुन पार्टीबाट जितेँ त्यो होइन, ती सबैका हुन्, साझा हुन्। त्यो रूपमा मनोभावना चाहिँ अगाडि बढाएर चाहिँ देशलाई अगाडि पुर्याउनुपर्छ कि। माध्यम त होला नि त, हामी आउने विभिन्न ठाउँबाट आउला, कोही चाहिँ त्यहाँ चाहिँ के भने स्वतन्त्र भएर आए, कोही एमालेबाट आए, कोही काङ्ग्रेसबाट आए, त्यो आउँछन्, नआउने कुरा प्रक्रिया हो त्यो। तर के भने उहाँहरूको बिचको जुन एकता जुन छ नि, एकता चाहिँ पुगेन। जस्तो कुरा कहाँनिर हो भने अहिलेको त मैले देख्छु के भने बालेनजीको दम्म नै हो। बालेनजीको दम्मको कारणबाट चाहिँ काठमाडौँ चाहिँ निकास लिन सकेका छैन।
अझ उहाँले के भन्नुहुन्छ, दलीय नेताहरूका कारण मलाई असहयोग भयो भन्ने टिका टिप्पणी त उहाँले बोल्नु त हुन्न, तर सामाजिक सञ्जालमा आइरहेका हुन्छन् प्रतिक्रियाहरू।
मेरो त ठम्म्याइ नै त्यही हो। अहिले उहाँले भन्नु पऱ्यो नि, उहाँले भन्नु पऱ्यो होइन, दलीय नेताहरूले के गरेनन् बुँदागत रूपमा दिनु पऱ्यो। यो विषयमा मैले गर्न खोजेको दिएनन्, यो विषयमा मैले गर्न खोजेको दिएको, मैले फलाना ठाउँ विद्यालय खोल्न लगाएको खोल्न दिएनन्, फलाना ठाउँ पुल बनाउन लगाएको दिएन भनौँ, फलाना ठाउँ पिच गर्न लगाएको दिएनन्, फलाना ठाउँमा चाहिँ म के भने सामुदायिक ऊ बनाउँछु, धर्मशाला बनाउँछु भने दिएनन्। खोइ त्यो कार्यक्रम खोइ दिएनन्, दिएनन् भने के दिएनन्? कार्यक्रम त दिनु पऱ्यो नि त। कार्यक्रममा जनतालाई दिइसकेपछि म यो चाहिँ उद्योग यति खोल्छु र म यति चाहिँ के भनेदेखि तपाईँको रोजगारी दिलाउँछु भन्ने उहाँसँग केही छ, आधार छ? दिएनन् दिएनन् के दिएनन् त? जानु पऱ्यो नि, जनप्रतिनिधिहरूसँग बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो। एउटै घरका परिवार हो नि त उहाँहरू। अनि त्यसपछि कालो चस्मा लाएर चाहिँ, अनि त्यसपछि कोट हल्लाएर मात्रै दारी देखाएर अनि जुल्फी काटेर हुन्छ?
तर अरूभन्दा अरू दल बालेनप्रति त्यति आक्रामक रूपमा प्रस्तुत भएको देखिँदैन।
तर एमाले नै आक्रामक बढी देखिन्छ कि फेरि
छैन। हामी हेर्नुहोस्, बालेनलाई सहयोग हामीले कति सहयोग गरौँ, उहाँले जित्ने बित्तिकै हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षले उहाँलाई बोलाएर सम्मान गरौँ, संयुक्त साझे हातैमालो गरेर गरौँ भनेर सुरु त गरेकै हो नि त। हामीले गर्ने के? हामी उहाँका गोठालो बस्ने त होइन नि त। हामीले गर्ने त सहयोग गर्ने हो, उहाँले ल्याएका योजनामा कार्यक्रममा सहयोग गर्ने हो। कार्यक्रम खोइ ल्याएको? बाहिर भनिदिएर हुन्छ। एउटा ठेलामा सामान्य हिँडेको मान्छेलाई चाहिँ ती तपाईँको चाहिँ एउटा तपाईँको के अरे उसलाई मृगलाई चाहिँ चारैतिरबाट चाहिँ सिंहहरूले झम्टँदा चाहिँ झम्टिएर त्यो विकास हुन्छ। एउटा डोको बोकेको बिचरा महिलालाई चाहिँ पछिल्तिरबाट 15-20 जना सिपाहीले समातेर चाहिँ लछार र पछार गरेको त्यही हो त उहाँको कार्यक्रम।
एउटा ठेलागाडा
एउटा ठेलागाडा। आज जीवन हेर्नुहोस् न मान्छे, उहाँलाई कसले जितायो? उहाँलाई जिताएको त यिनै कमजोर हो। त्यही मकै पोलेर व्यवसाय गर्ने, त्यही ठेलागाडीमा आलु बेच्ने, तरकारी बेच्ने, यिनीले हो नि उहाँहरूलाई यो गरेको त। खोइ त जुन वर्गले चाहिँ उहाँलाई चाहिँ सम्मान गर्यो त्यो वर्गको अहिले हालत के छ त्यो बुझ्नु पर्दैन। अहिले त सम्भ्रान्त परिवारको जस्तो हुनुहुन्छ। हे कालो चस्मा लगायो झट फिल्मको चाहिँ एउटा के फिल्म थियो नि, एउटा उसको एउटा फिल्म हेरेको थिएँ मैले, हो त्यस्तै छ उहाँको
बालेनको दम्बले गर्दा नै यो सब भएको।
बालेनको दम्म। राजनीतिमा दम्म हुनुहुन्न, राजनीति नेताहरू त सरल हुनुपर्छ। मैले एकचोटि त्यहाँ गएको, व्यक्तिगत भेटघाट चाहिँ हुने छैन भनेर लेख्नु। जनप्रतिनिधिले व्यक्तिगत भेट नगरिकन जनप्रतिनिधि हुन्छ? हामीले कबल गरेका छैनौँ। हिजो जनताको घर दैलोमा चाहिँ हामी चाहिँ भोट माग्दा प्रत्येक समस्यासँग तपाईँहरूसँग म चाहिँ जुन्नेछु, तपाईँहरूसँग हातेमालो गर्नेछु भनेर वचनबद्धता हामीले शपथ त त्यही बेला खाएका छौँ। चाहे त वडा सदस्य होस्, चाहे मेयर होस्, चाहे प्रतिनिधि सभाको चाहिँ मान्य सांसद किन नहोस्, जनताबाट चुन्नेले त त्यही कबल गरेका हुन्छन्। त्यस कारण उसले भेट्न पाउनुपर्छ, उसको दर्द के हो, उसको मर्का के हो। आज खोइ
तर सामाजिक सञ्जालमा तपाईँले पनि देख्नु भएको होला, बालेनले एउटा स्ट्याटस हालेको भरमा तरङ्ग चाहिँ किन आउँछ?
यो आउँछ कहिले कहिले। हेर्नुहोस् कहिले कहिले के हुन्छ भने तपाईँ अस्ति तपाईँको असौजमा त यहाँ भलबाडी त ठुलो आएको थियो त, आएको थिएन? सानसाना खोला पनि माथि माथि आएको थियो, यहीँ तपाईँको नजिकैको यो रातो पुल पनि त पानी माथिबाट आएको थियो, बस्तीहरू डुबान भएको थियो नि।
बस्तीहरू डुबान भए।
त्यस्तो समय त आउँछ नि त, त्यस्तो समय आउँछ, तर सधैँ रह्यो त, दुई दिनपछि त सुक्यो त। विषयवस्तु त्यही नै हो। त्यहाँभन्दा मैले उहाँलाई केही भन्दिनँ, समय त्यही नै हो, आउँछ कहिले कहिले यस्तो। यो त आइराखेको चिज हो नि। नानीमायाको पालामा पनि आएको थियो नि त, आएको होइन, तपाईँ जन्मनु भएको थिएन होला, म त थिएँ त्यतिखेर, थाहा छ मलाई। 38 सालमा नानीमायाले योभन्दा बढी चाहिँ के भनेदेखि तपाईँको चाहिँ के अरे प्रचार गरेर चाहिँ तपाईँको जनतासँग पुगेर त्यसरी आएको नानीमाया दाहाल पनि थियो नि त, उहाँ जस्तै हो। त्यस कारण उहाँलाई त म के भन्छु भने उहाँको सद्बुद्धि आओस्, जनताले जुन रूपमा उहाँलाई चाहिँ आशा र भरोसाको केन्द्रबिन्दु बनाएर अगाडि बढाए त्यो अनुसार जनतासँग उहाँ चाहिँ पुग्नुहोस्, जनताको काम गर्नुहोस्। खालि पुलिस लगाएर मात्रै काम गर्ने होइन कि हजुर, जनताको मन जित्ने हो, एक दिन लगाउने हो, पुलिस लगाएर हुन्छ? त्यो पाण्डेलाई चाहिँ अँ गरेर चाहिँ लगाएर चाहिँ त हुँदैन नि त। त्यस कारण गर्ने भनेको कुरा के हो भनेदेखि तपाईँको जनताको मन जित्ने हो क्या। मान्छेको केही गर्न नसके नि एउटा मान्छे बाटामा रोइराखेको छ भने तपाईँ सहयोग गर्न सक्नुभयो भने उसको नजिकै बसेर रोइदिनुहोस् न, उसले के भन्छ भने यसले त मलाई सहयोग गर्यो भन्छ नि त। है किन रोएको, रुन पाइन्छ यहाँ भन्ने भने के भन्छ? त्यो ठेलागाडा चाहिँ हिँडेको मान्छेलाई तपाईँ नल्याउनुहोस् न, लैजानुहोस् न उता, तपाईँको व्यवस्था गर्छौँ भन्दै जाँदा कति सरल हुन्छ। पट किन ल्याएको यहाँ समग्रलाई भन्नु थाल्यो भने मान्छे आत्तिन्छ। धेरै शक्ति पायो भनेर धेरै मात्तिनु पनि हुँदैन क्या,
तर मातिए।
मात्ति।
अब जस्तो प्रतिनिधि सभाकै कुरातर्फ जाउँ, संसदमा भिजिट भिसा प्रकरणले अहिले पनि रासोपा र राप्रपा बहिष्कार गर्दै हिँडेका छन्, बजेटको छलफलमा त सहभागी नै भएनन्। अब एउटा छानबिन समिति बन्यो, तर त्यही समितिमा प्रश्न उठाइदिए कि प्रश्न उठाउने गरी किन बनाउनु भएको समिति?
यो त कस्तो हो भने काम पाइन छोरा पाडासँग टिकटक बना भने जस्तो हो क्या यो। उहाँहरूको पाडासँग एउटा उखान त त्यो त फरकै छ, मैले यसरी भने काम पाइन छोरा जा पाडासँग गएर टिकटक बना भने जस्तै उहाँहरूको त्यही हेर्नुहोस्, यहाँको काम छैन उहाँहरूको, उहाँहरूलाई काम छ।
पाडासित टिकटक बनाउनु पर्ने।
अहिले तपाईँले बजेटको कुरालाई कति चाहिँ उ गरे, प्रतिपक्षले कति गर्यो, तपाईँको सत्तापक्षले के गर्यो, मेरो क्षेत्रमा मैले जनतासँग कबल गरेर आएको छु, मैले यो बनाउला, यो विद्यालय बनाउला, यो बाटो बनाउला, यहाँ चाहिँ पुल बनाउला भनेर कबल गरेर आएको छु, त्यो आज भएन भने प्रत्येक मान्यहरूले त्यो कुरा त प्रस्तुत गरेको छ नि, जनताले त त्यही कुरा गरेर यिनलाई यी टिकटकेहरूलाई आज त्यो कुरा उठायो त्यहाँ किन, के को लागि जाने, के को लागि त्यहाँ गएका हुन् तिनीहरूले?
जनतासँग प्रत्यक्ष रूपमा हामी चाहिँ सम्बन्ध हुन्छ, प्रत्यक्ष रूपमा तपाईँका समस्याकोमा हामी सरोकार गर्छौँ भनेर गएका होइन। आज देख्नुभयो ती घन्टीका घन्टी टोलीले एउटा कोही जनताको विषयमा केही उठाएको त उनलाई त एउटै कुरा के छ भने त्यही रवि खोइ, रवि खोइ, रवि खोइ। हामीसँग सोध्ने हो, अदालतसँग सोध्ने हो रवि खोइ भनेर, रवि खोइ भनेर अदालतसँग सोध्ने हो, अनि सरकारसँग रवि खोइ भनेर सोध्ने हो। राप्रपाको पनि त्यही हो। अब अस्तिसम्म अलिअलि चाहिँ कचाकुचुक गरेर के के गरेर चाहिँ आयो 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 भन्थ्यो नि, स्याल गराउँथ्यो नि, एउटा स्याल हुइ हुइ गरेर आयो आयो राजा आयो राजा आयो भन्दै अब हिँडेको अरे। राजा कता गयो कता गयो हामीले पनि देखिनौँ, तपाईँले पनि देख्नु भएन, हामीले पनि देखिनौँ, उनीहरूको पनि त्यही हो। त्यस कारण कुरा भने उहाँहरूको कुरा के छ भने धमिलो पानीमा माछा मार्न सकिन्छ कि, धमिल्याउन सकिन्छ यो समाजलाई, यो हामीले प्राप्त गरेको अहिलेसम्म प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई केही बिगार्न सकिन्छ कि भन्ने चाहिँ दुस्साहस चाहिँ भएकै हो। तर त्यो सम्भावना एकदम कम छ। आकाशतिर चाहिँ फर्केर चाहिँ थुक्यो भने त्यो थुक आफ्नै अनुहारमा पर्ने हो, साथीहरूले बुझाउँछ।
अब उहाँहरू त तपाईँहरू गृहमन्त्रीलाई चोख्याउनलाई, आफ्ना जो जो छन् कर्मचारीहरू चोख्याउनलाई हाम्रो पूर्व मुख्य सचिवको नेतृत्वमा समिति बनाउनु भयो। जो सरकारसँग नजिक छ उही मान्छेलाई समिति ल्याएर छानबिन हुन्छ भन्ने प्रश्न गर्दै हुनुहुन्छ कि
सुन्नु, सरकारबाट नजिक र टाढा भनेको सरकारसँग प्रत्येक व्यक्ति नजिक छ, प्रत्येक व्यक्ति टाढा छ। जब तपाईँ नजिक हुन चाहनुहुन्छ नजिक हुन्छ, सरकारलाई माया गर्ने, सरकारलाई केही पनि नभन्ने, सरकारले नराम्रो काम गरेको ठाउँ औँलो ठडाउने, राम्रो काम गर्ने स्याबासी दिने भने सबै नजिक हुन्छ नि त। राम्रो काम गरेको पनि जस दिनु छैन। अस्ति भर्खर तपाईँलाई भन्यो नि, त्यो एउटा फ्लाइओभर चाहिँ त्यहाँ बन्यो होइन, बन्यो नि, ग्वार्कोमा बन्यो।
ग्वार्कोमा
अनि मैले हेरेको सामाजिक सञ्जालमा अनि यति बनाएर हुन्छ भन्छ क्या, लेख्छ। अनि के बनाउने हो त नि, यो बनाउनु पऱ्यो, लेखिदिनु पऱ्यो क्या सरकारलाई, सुझाव पनि दिनु पऱ्यो।
यो बनाउनुहोस्,
हिजो चाहिँ के भन्थ्यो भने पानी जहाज आउँछ भन्थ्यो होइन, ग्यास आउँछ भन्थ्यो घर घर, रेल आउँछ भन्थ्यो होइन। अहिले त आयो त, ग्यास त आयो त, त्यति गरेर सुरु गरे त हुन्थ्यो त। हिजो यिनै होइनन्, हिजो चाहिँ के भन्थ्यो भने त्यो के भने दैले सुन्नुहोस् न, कुरा सुन्नुहोस्, गर्ने हो नि।
तर घर घरमा आउन बाँकी छ।
अब जस्तो त्यहाँ एउटा चाहिँ ग्वार्कोमा बना, अर्कोचोटि चाहिँ के भने कोटेश्वरमा बन्ला, अर्कोचोटि चाहिँ नारायण गोपाल चोकमा बन्ला, अनि मान्छेलाई सुविधा हुन्छ। गर्ने हो नि, देखासिकी गर्ने हो क्या, विरोधको लागि विरोध गर्ने, देखासिकी गर्ने। भोलि अर्को सरकार सामान्य केपी ओलीको चाहिँ पालोपछि अर्को कोही आउला, उहाँपछि कोही आउला, होइन खैर केही छैन, अथवा कोही आउला, उहाँले पनि राम्रो काम गर्ने हो क्या, यही देखासिकी गर्ने हो।
आउने त रेडी हुनुहुन्छ, देउबा रेडी हुनुहुन्छ।
यही केपी ओलीले होइन, यिनै केपी ओलीले होइन, उहाँले नै होइन। त्यत्रो भूकम्प आएको बेलामा चाहिँ ढलेका संरचनाहरू सबै बनाएको होइन, देख्नु भएको छैन अहिले। यिनै व्यक्ति होइन, अहिले चाहिँ जुन सामाजिक सञ्जालमा लेख्नेहरू टनल पनि बन्छ, सुरुङ मार्ग पनि बन्छ भन्ने होइन, बने त सुरुङ मार्ग, रेल आउँछ भने आयो त, रेल त आयो त। अनि त्यसो यिनै व्यक्ति होइन, दैलेखमा हिजो चाहिँ आगो बलि चाहिँ त्यहाँ चाहिँ के छ भने नखोज्ने गएर साँच्चैका भगवान् हुन् भनेर चाहिँ गएर चाहिँ पूजाआजा गरेर आउने त यिनै व्यक्ति त हुन्। त्यो किन बल्यो के हो भन्ने कुरा यिनले अनुसन्धान गरे। आज त अनुसन्धान गरेपछि त आउँदो रहेछ नि त। यिनै व्यक्ति होइन चाहिँ तपाईँको चाहिँ के हिजो चाहिँ के भने भारतले नाकाबन्दी गर्दाखेरि घुँडा टेकेर बस्ने यिनै व्यक्ति होइन। त्यसको अल्टरनेटिभ खोज्नुपर्छ भनेर सम्माननीय केपी ओलीले चाहिँ चिनसँग राम्रो सम्बन्ध गर्नुपर्छ, चिनको नाका खोलौँ भनिसकेपछि आज दुईवटा देशको बिचको त समदूरी रह्यो नि त।
तर त्यही दैलेखको ग्यासको यति बेला आफूले जस लिन होडबाजी चलिरहेछ के।
छर्नुहोस्, त्यो जसको कुरा होइन, त्यो
माओवादीले अध्यक्ष प्रचण्ड गएर घुमेर भिडियोसहित यो सबैभन्दा सम्भाव्यता अध्ययन गरेको त प्रचण्डले हो भनेर प्रचार प्रचार गरिरहेछ।
ठिक छ, उहाँलाई स्याबास दिने कुरा बुझ्नु न। हामी प्रचण्डले गरेनन्, शेरबहादुरले गर्नु भएन, प्रचण्डजीले गर्नु भएन, अथवा कसैले पनि गर्नु भएन भन्ने होइन, गऱ्यौँ, हामी सबैले गऱ्यौँ, सबैले गऱ्यौँ भन्ने त थाहा छैन। हामीलाई जस लिनु छैन, हामीले जस यो मानेमा लिनुपर्छ, देशमा भएका जनताहरूले सुलभ रूपमा चाहिँ आफ्ना चाहिँ दैनिक उपभोगका वस्तुहरू प्रयोग गर्न पाउन्, समस्याग्रस्त नहोस् भन्नेमा छौँ हामी। जस त्यो भइसके त सबैको जस भयो नि, त्यो बाटोमा जानु छैन।
अब संसद यस्तै चल्छ त, राप्रपा र रासोपाले बहिष्कार गरिरहने, तपाईँहरू चाहिँ पेलेरै अगाडि बढ्ने,
पेल्ने नै होइन, किन पेल्नु पर्यो? संसदीय प्रणालीमा त बस्न मन लाग्यो भने बस्ने, म बस्न मन लाग्यो भने नबस्ने हो। नियम छ नि, संसदभित्र नियम कानुन छ आफ्नै, संसदभित्रको ठिक छ।
अगाडि आएर पलेटी मारेर बसिरहनु भएको थियो उहाँहरू।
अझ पलेटी माऱ्यो बेला मैले त तिनीहरूलाई दही चिउरा पनि लैदेऊ, 15मा बस्यो भने 15 भने भन्ने पहला छु म त। तैँ लगेर खानिदियो भने सेलरोटी सेलरोटी लगेर खानिदिने, तैँ बस्ने गरे भइहाल्यो नि, किन बाहिर जानु पर्यो? तिनलाई गर्नु छैन। आपका कमाइ कि बापका कमाइ भन्छ नि, याद छ नि त, नेपालमा त उखान छ।
आफूले कमाएर ल्याएको यो अहिलेको सिस्टमै होइन। उनलाई के मतलब, अर्काले आर्जन गरिदिएको चिजलाई उनीहरूले चाहिँ के भनेदेखि अहिले चाहिँ त्यो रूपमा गरेका छन्।
तर देश बनाऊ
तर एउटा नियम हुन्न, नियममा त बस्नु पऱ्यो नि। ल एन्ड अर्डर हुँदैन मुलुकको। देख्नेले के भने होला नि, देशको चाहिँ के भनेदेखि त्यत्रो चाहिँ ठाउँमा पुगेकाहरू आज ती हिजो चाहिँ के भनेदेखि समानुपातिक भोट दिए, त्यत्रो भोट ल्याएको त्यो घन्टी त्यहाँबाट गएका मान्छेहरू त हेर्नुहोस् त, त्यहाँको क्रियाकलाप हेर्नुहोस् त, लाखे नाच्दा चाहिँ नाचेका छन् संसदमा, उफ्रिएका छन्, बोल्ने के हो, शब्द चयन गर्नु छैन, मनपरी गर्ने।
12 लाख भोट ल्याएको
त्यो उहाँको त्यहाँको नेता हुनुहुन्छ नि एउटा के वाग्ले भन्ने, उहाँको त्यो प्रस्तुति हेर्नुहोस् हिजो, त्यो माइक ठोकेको गरेको त्यो पनि तरिका हो।
स्वर्णिम वाग्ले
त्यो समय काटियो भन्ने बित्तिकै माइक ठोक्ने हो।
समय काटियो भन्ने बित्तिकै
तर कुरा के भने उहाँले पहिला त म उहाँलाई के भन्छु भने काङ्ग्रेसको रगत चाहिँ त्यो उनको कण कणमा उसको शरीरमा रगत छ, त्यो रगत पहिला काङ्ग्रेसलाई फिर्ता दिएर अनि त्यसपछि फुर्ती धारे हुन्छ क्या त्यहाँ गएर।
स्वर्णिम वाग्लेले
काङ्ग्रेसको लगानी फिर्ता गर्नुपर्छ उहाँले। म काङ्ग्रेस पार्टी त होइन, तर काङ्ग्रेसको लगानी उहाँले फिर्ता गर्नुपर्छ। हिम्मत छ, हिम्मत छ, उहाँले फुर्ती गर्नुहुन्छ नि, हिम्मत छ।
स्वर्णिम वाग्लेले।
अहिलेको सरकारलाई लड्कार्ने चाहिँ उहाँको हिम्मत छ। अनि त्यसपछि तपाईँको देशमा भएका हिजो मुख्य सचिव भइसकेका व्यक्तिलाई अथवा कुनै पनि सामान्य नागरिकलाई पनि फलानु यस्तो ढिस्कानु यस्तो भनेर भन्ने त्यो नैतिकता हो उहाँले, त्यो सम्झाउनु पर्दैन। उहाँ जतिको विद्वान भनेर आफूले विद्वान भन्नेले कमसेकम चाहिँ के भने भन्दा गर्दा हिँड्दा त जान्नु पऱ्यो नि त, सिकाउनु पर्दैन। उहाँले त हामीलाई पनि सिकाउनु पर्ने होइन। देखियो त्यो रूप उफ्रिएपछि ठुलो भइन्छ। उहाँ त ठ्याक्कै के सोच्नु भएको छ भने तपाईँको चाहिँ त्यो रवि लामिछाने बेरी उफ्रने, म पनि त्योभन्दा बढी उफ्रन्छु र अध्यक्ष बन्छु भन्ने मात्रै छ उहाँको। अब हुँदैन, परिस्थिति फरक भयो, अब छैन त्यस्तो।
तर सबैभन्दा बढी अहिले कङ्ग्रेसमाथि प्रहार गर्ने स्वर्णिम वाग्ले देखिनु भएको छ। तपाईँ फेरि कङ्ग्रेसलाई फिर्ता गर्नुपर्छ भनिराख्नु भएको छ कि?
होइन, विषय त्यही त हो नि। जुन ठाउँबाट आयो त पहिला त त्यसैलाई कमजोर बनाउनु पर्छ नि त मान्छेले, सुरु गरेको त्यही हो नि त। मेरो भनाइ के भने मैले कङ्ग्रेसको कुरा किन गरेँ भने उहाँलाई काङ्ग्रेसले हुर्काएर त्यत्रो बनायो होइन, बनाएको नि त, कि आफै हुर्काउनु भयो? अब त्यहाँ छैन, त्यहाँ अरू अरू पनि छन् नि त्यहाँभित्र। सब एनजिओलाई चुसेर तपाईँको चाहिँ के भने छोक्रा बनाएर त्यो एनजिओको हर हिसाब पनि नबुझाइकन अनि त्यसपछि त्यहाँ जाने उपस्थिति हुने पनि त छ नि त। आइएनजिओ र एनजिओ चलाउने होइन तिनीहरू राजनीतिमा के छ पहिला भन्नुहोस् न, योगदान चाहिएन। अनि देशमा, यो देशमा जीवनभर यो देशको मुलुकको परिवर्तन गर्छौँ भनेर चाहिँ लाग्ने व्यक्तिहरूसँग आज चाहिँ थुङ्गा खेलेर हुन्छ।
तर तपाईँहरूले देश बनाउन सक्नु भएन, त्यसकारण हामी देश बनाउन आएका हौँ भन्ने त सुन्नु भएको छ।
त्यस्ता कुरा त बुझिया छ हजुर, यिनका कुरा नि हामीले नबुझ्या हो। बनाउनेको त्यही हो चाल, बनाउने कतिवटा कति ठाउँमा गर्नुभयो त उहाँले? एउटा कार्यकाल त पुरो सकिन्ला नि त, फेरिस्ता दिनु पर्दैन। 21 20वटा 21वटा सांसद छन्, उहाँहरूले कति विकास गर्नुभयो आफ्नो क्षेत्रमा, त्यो दिनु पऱ्यो परेन? जनताको अघिल्तिर हामीले यही गऱ्यौँ, हामीले भनेर यति रोजगारी सिर्जना गरौँ, यतिलाई हामीले जागिर लगाइदियौँ, समस्याग्रस्त क्षेत्रहरूलाई हामीले चाहिँ यसरी चाहिँ मुक्त गरायौँ भन्ने छ केही? केही छैन उहाँहरूको। रविलाई किन थुनेको? रविलाई लाज लाग्दैन अलिकति? रवि कसरी गएको अदालतले गरेको छ नि त। अनि त्यसपछि अहिले हस्ताक्षर सङ्कलन गरेर के अदालतको अवहेलना गर्न पाइन्छ?
हस्ताक्षर अभियान चलिरहेछ, पत्र पनि पढ्नुभयो होला, जेलभित्रबाट पठाएको।
अदालतलाई अवहेलना गर्न पाइन्छ? तपाईँ होइन, सुन्नुहोस् न, तपाईँले यो देशमा बसिसकेपछि अदालतको मानहानि गर्न पाइन्छ? पाइन्छ? त्यो पनि त्यो जान्नेले छान्ने भन्ने त्यही हो, त्यही हो त।
पाइँदैन। तर अदालतले प्रभावित परेर प्रतिशोध साधियो। अहिलेसम्म रविले पनि जेलबाट लेखेको पत्रमा 20 पेज लामो जो पत्र सार्वजनिक भएको छ त्यसमा पनि भनिएको छ यो ओली र थापाहरूले मलाई प्रतिशोध साधे। उहाँको पत्र त पढ्नु भएको होला।
सुन्नु न, कुराकानी कहाँनिर हो भनेदेखि यो उहाँले सोच्नुपर्ने कुरा कहाँनिर छ भने उहाँ सच्चा नै पोलिटिसियन हुने हो। मैले त के भन्छु भने उहाँले न्याय पाउनुपर्छ भन्ने। म सुरुमा मैले धेरै इन्टरभ्यूमा उहाँले न्याय पाउनुपर्छ, अन्यायमा चाहिँ उहाँलाई पार्नु हुँदैन। त्यो कुरा हाम्रो बसमा होइन कि मुद्दा चलिसकेपछि अदालतको बस हो। अदालतले के गर्छ त्यो कुरामा हामीले चाहिँ बोल्न मिल्दैन। उहाँले न्याय पाउनुपर्छ भनेर त बोल्न पाइयो, अन्याय गर्न पाइएन। तर कुरा के हो भने न्यायालयलाई चाहिँ तपाईँको ठेस लाग्ने गरी हामीले केही गर्नु हुँदैन। प्रतिनिधि सभाका सांसदहरूले पनि जो सांसद भनेर टोपलिनु भएको छ उहाँ घन्टी आइन कम्पनीका, उहाँहरूले पनि कमसेकम चाहिँ के भने म सांसद हुँ, मैले लोगो लगाएको छु, यो लोगोले के गर्न दिन्छ भन्ने कुरा जान्न पऱ्यो नि त। शिरको टोपी लगाइसकेपछि यो टोपीले मलाई कुन मूल्य र मान्यतामा राख्छ भन्ने कुरा त बुझ्नु परेन।
तर तपाईँहरूले यो राज्यका संयन्त्र जो जो संयन्त्रहरू छन् यो संयन्त्रमा सबै चिज भर्ती गर्नुभएको छ। योबाट देश अब उँभो लाग्दैन, जब म यहाँबाट निस्किन्छु त्यसपछि थाहा पाउला भन्ने धम्कीपूर्ण अभिव्यक्ति भित्रैबाट आयो।
उहाँहरूले भर्ती गरेको हेरेनौँ हामीले। कति समय गृहमन्त्री हुनुभयो उहाँको पार्टीको अध्यक्ष भनौँ न, अब अहिले के भन्नुहुन्छ उहाँले, यहाँ चाहिँ प्रहरीको सरुवा गर्नु त अमेरिकाबाट गरिन्थ्यो भन्ने तपाईँ मिडियाले भने हो, मैले भने होइन। भर्ती त उहाँहरूले पनि कति के कसरी गर्नुभयो त्यही होइन भन्न खोजेको। उहाँहरू जन्मनु पनि भएको थियो नि त, यो सिस्टम त चलेकै थियो त। म नजन्मँदा अगाडि सिस्टम चलेको थियो, अर्को नजन्मँदा अगाडि सिस्टम चलेको थियो। अनि यिनले गर्दैनन् भनेर भन्छ, यहाँसम्म त ल्याए त, बरु अब के गर्ने हो भन्नेमा जाने हो के, कसले भर्ती गरे गर्ने पर हामी मानव अधिकारको कुरा गर्ने, डेमोक्रेसीको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने, अनि त्यो भित्र पाउने चाहिँ त अधिकारको कुरा चाहिँ हामी व्याख्या नगर्ने, व्याख्या गर्नु पऱ्यो नि त। हो नि त गर्ने। मैले त भनेको छु उहाँहरू जाने, 84को चुनावमा जाने, सरकार बनाउने, जनतालाई कन्भिन्स बनाउने, कस्तो खालको मोरालिटीमा लान खोज्नु गर्ने हो नि त। अबको युगमा धम्काएर तर्साएर हाहु गरेर चाहिँ हुन्छ?
तर उल्टो तपाईँहरूले धम्क्याउनु भयो भन्ने अभिव्यक्ति आइरहेछ नि।
त्यो दुईवटा नानी, दुई चारवटा नानीहरू त्यहाँ चाहिँ के भन्थे हुन्, उफ्रिएर चाहिँ यहीँ के मुलुकमा परिवर्तन हुन्छ? के को परिवर्तन? संसारको सबभन्दा उत्कृष्ट भनेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, यहाँभन्दा उत्कृष्ट छ। आयो भने गरौँला नि त, आयो भने त्योभन्दा उत्कृष्ट आयो भने हामी गरौँला। हामीले त के भनेका छौँ भने त्योभन्दा अझ राम्रो आयो भने गरौँ न, सबै मिलेर गर्ने हो कि मैले मात्रै गर्छु भनेर। व्यक्तिगत चाहिँ तपाईँको अहिलेको त्यो घन्टी आइन कम्पनीको के छ भने व्यक्तिगत आक्षेप लगाउने, व्यक्तिगत रिस गर्ने कुरा त्यति मात्र छ। तर त्यसले नयाँ भइँदैन क्या। नयाँ हुनलाई त तपाईँको चाहिँ अलिक फरक हुनु पऱ्यो नि।
तर नयाँ,
त्यस्तो त पहिलाको पुराना पार्टी भन्नेले पनि हामीलाई त पुराना भन्छन्, हाम्रा पनि गरिरहेको छ नि त्यस्तो। कङ्ग्रेसले त्यही भन्छ, एमाले त्यही भन्छ, अब माओवादीले त्यही भन्छ, राप्रपाले त्यही भन्छ। उहाँहरू नयाँले त नयाँ रूप देखाउनु परेन। नयाँ पनि त्यस्तै जनताले के भन्नुलाई नयाँ हुन्छ भनेर भोट दिएको होइन नि त। आज खोइ त नयाँ नयाँ त देखियो, भ्रष्टाचारको दलदलमा फसेको। तपाईँ भिजिट भिसाको कुरा गर्नुहुन्छ, उपसभामुखज्यूको के हो त? उहाँको कहाँ गयो? त्यो केस उठाउनु पर्दैन
तर त्यो पाटो फरक हो भनेर राजसभाका नेताहरू आफै भन्दैछन्।
के? त्यो कुरा उठाउनु पर्दैन। अनि तपाईँ आफ्नो आँखा चाहिँ भैँसी हिँडेको नदेख्ने, अर्का भिजिट भिसाको कुरामा कसले गल्ती गरेर कारवाही गर्नुपर्छ। ल म अहिले भने ठाडै कारवाही गर्नुपर्छ। यो देशमा भ्रष्टाचार गरेको कोही मान्छे पनि रहनु हुँदैन, कोही मान्छे पनि रहनु हुँदैन। कोही भन्ने बित्तिकै सबै परेन, फलानालाई उनी उहाँको कुरा फलानालाई हुने हामीलाई नहुने होइन। तपाईँको यही उसमा चाहिँ तपाईँ त मिडियाको व्यक्ति, यही सहकारीमा पनि आज 1500 भन्दा बढी मान्छे त कस्टडीमा छ नि त, उनीहरूले बसिरहेको छ नि त। त उनीहरूको खोजी त्यसले केही छैन, उनीहरू न्यायको पक्षमा चाहिँ आफै आफ्नै रूपमा अगाडि बढेका छन्। अनि त्यसपछि यिनले डम्फु बजाएर चाहिँ हुन्छ, देऊ न न्यायालयलाई स्वतन्त्र रूपमा।
अब तपाईँ त पोखराको मान्छे पनि, मुद्दा पोखराबाट सुरु गरियो, तर मलाई सबै अदालतमा घुमाउँदा घुमाउँदा यति प्रतिशोध साधे, सायद मलाई जेलबाट बचायो भनेपछि मात्रै म बाहिर निस्किन सक्छु भन्ने खालको एउटा गुनासो उहाँको छ कि
यस्तो सुन्नु न, मैले के भन्छु भने, किनभने उहाँले जहाँ जहाँ जो जो जहाँ जहाँ जुन जुन ठाउँमा गल्ती गरेको थियो त्यहाँ नपुगेर भयो त, अरू ठाउँमा गरेको पनि जानु पऱ्यो नि त। पोखरा मात्रै गरेका त्यहीँ हुन्थ्यो नि त, घुमाउनु थिएन त्यहीँ राखिरहेको थिएँ। अनि उहाँले जुन जुन ठाउँमा चाहिँ उहाँले गल्ती गर्नुभएको छ त्यहाँ पुर्यायो होला नि त। पुर्याउँदाखेरि मलाई यहाँ किन लैयो भन्ने किन भनेको लान्छ नि त। त्यो त उहाँले आफैले भन्नुपर्छ क्या। संसार
बेडरुमबाट पक्राउ गरे, बेडरुममा पक्राउ गर्न आए प्रहरी।
पक्राउ गर्ने होइन, बेड कहाँबाट ल्याउने त? बाटा हिँड्ने जहाँ प्रहरीले चाहिँ वारेन्ट काटिसकेपछि जहाँबाट पनि लान्छ, उसलाई अधिकार हुन्छ। तपाईँ चाहिँ कुरा के मुलुकमा चाहिँ कानुनी राज्य बनाउन खोज्ने, कानुनले त्यो अधिकार दिएको छ, अनि त्यसपछि नलाने भने हुन्छ? ल न त्यो बेडरुमबाट लगाएको अब थुप्रो छ नि त, उहाँ जस्तै मान्छेहरू पनि ठुल्ठुला मान्छेहरू त जेलमै छन् त अहिले पनि, वारेन्ट काटेकै छन् त, गइराखेका छन् त, अन्याय त तिनलाई पनि भयो होला नि त भन्दाखेरि। तर उनीहरूले कुरेका छन् नि त, न्यायालयले मलाई के दिन्छ, म दोषी छु कि छैन भन्ने कुरा त होला नि त। त्यस कारण यस्ता कुरा, यस्ता मफसलका कुरा लिएर नेपाली जनतालाई नि फाइदा छैन, कसैलाई पनि फाइदा छैन,
तर यो हस्ताक्षर अभियानले हुन्छ चाहिँ के?
केही पनि हुँदैन। हत्या हत्या फुस्सा।
किनकि अनलाइनबाट, विदेशबाट, स्वदेशमा हस्ताक्षर अभियान भनेर चलिरहेछ।
ए सबै तपाईँ सुन्नु न, कुराकानी के हुन्छ भने खेल त बाहिर त गफ त मजाले गरिन्छ नि। जब फुटबल ग्राउन्डमा चाहिँ बुट लाएर चाहिँ ड्रेस लाएर गइसकेपछि त्यसले खेल्न सक्छै सक्दैन भने त ग्राउन्डमा थाहा हुन्छ कि। भनिदिउँला नि, मैले भनिदिउँला, हजुरले भन्नु होला, हामी मजाले चाहिँ गोल गर्न सक्छौँ त। हामी त के भन्थ्यौँ भने मेसीभन्दा राम्रो गर्न सकिन्छ भन्ला, अहिले रोनाल्डोभन्दा पनि राम्रो गर्न भनिदिउँ होला, तर बाहिरबाट त्यो भनेर चाहिँ तपाईँको भोलि गोल हानेर चाहिँ तपाईँको मेडल ल्याउन सक्छ?
बाहिरबाट
खेल्ने बेलामा थाहा हुन्छ कि कुनै पनि चिज। बक्सिङ रिङमा त म भनौँला नि त, माइक टाइसनलाई म ठिक गर्छु भनौँला, तर त्यहाँ गइसकेपछि मैले सक्छु त? आफ्नो सिप जहाँ हो, आफ्नो कला जहाँ हो, आफूले गर्न सक्ने क्षमता त्यो, त्यसको मात्रै व्याख्या गरे हुन्छ क्या, धेरै व्याख्या गर्नै पर्छ।
आफ्नो मैदानको कुरा गर्नु, मैदानमा आउँदा कुरा गर्नु पर्यो।
आफ्नो मैदानमा कुरा गर्नु पर्छ। मैदानमा अहिले कुरा गरेर हुन्छ, अहिले कुरा होइन, मैदानमा आइसकेपछि को कसको दम कति छ भन्ने त्यहीँ थाहा हुन्छ क्या।
तर 84मा दलहरू सिद्ध्याउँछौँ।
84मा होला, जोसुकै होला, जे कुरा के छ भने यो सुन्नु न, म तपाईँलाई भनौँ, 2015 सालमा काङ्ग्रेसपछि को थियो त? गोर्खा परिषद थियो नि होइन? के को थियो त्यहाँ? गोर्खा परिषद भन्थ्यो। आज गोर्खा परिषद छैन त, काङ्ग्रेस त सबैभन्दा ठुलो छ नि त होइन? त्यही कम्युनिस्ट पार्टी हिजो 4 सिट ल्याएको, आज त कम्युनिस्ट पार्टीको त सरकार छ त। अब भोलि कुरा के भन्दाखेरि तपाईँको यो समयले परिवर्तन गर्दै जाँदाखेरि चाहिँ संसारमा नयाँ पार्टीहरू आएर चाहिँ स्थापित भएका पनि देखिन्छ, तर नयाँले नयाँ रूप देखा पऱ्यो नि त। हामी पुरानाभन्दा पनि गए गुज्रेका भएकै त। यिनको हेर्नुहोस् त,
प्रश्न चाहिँ तपाईँहरूलाई उठाइरहेछन्।
प्रश्न हामीलाई उठाछन्। हामी त कमसेकम अब त उमेर अलि गइसक्यो, हामी त सुध्रिन्छौँ भनेका छौँ, हामीबाट कमी कमजोरी भएका चाहिँ हामी सच्याएर जानुपर्छ भने त भनेकै छौँ त। म त के भन्छु भने प्रत्येक राजनीतिक पार्टीहरूले जुन हामीले 15 सालमा सिक्यौँ त्यो अहिले हुँदैन। अहिलेको युवाहरूको सोचाइ फरक छ, अहिलेको युवाको सोचाइ अनुसार हामी राजनीतिक मुद्दाहरू उठाउनुपर्छ र नीतिहरू पनि त्यही बनाएर अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ नि त। हामी परिवर्तन हुने भनेको ब्रेनलाई परिवर्तन गराउने हो। ब्रेन चाहिँ उहाँ त नयाँ ब्रेन लिएर आएको, झन् कामै नलाग्ने कबाडी गार्बेजमा फाल्ने जस्तो दिमाग छ, अनि कसरी हुन्छ जान्नेलाई कस्तो जान, अब फेरि कस्ता छ भने भन्न नभनौँ, गाह्रो नमानुन् साथीहरूले।
जान्नेलाई छान्ने।
त्यहाँ अब यसो भन्दा रिसाउँछन् पनि मान्छे होइन, म यत्तिकै अब मेरो इन्टरभ्यू आउने बित्तिकै गाली गर्ने पनि हुन्छन् त्यहाँ। तर विषयवस्तु कहाँ हो भने कस्ता मान्छे छन् भने नि, एमालेमा अवसरवाद अवसरी खोज्दा खोज्दै हैरान भएका छोक्रा त्यहाँ छन्, काङ्ग्रेसका पनि हैरान भयो त्यही हाम्रो स्वर्णिम वाग्ले जस्ता मान्छे त्यहीँ छन्, माओवादीबाट पनि हैरान परेका मान्छे त्यहीँ छन्, राप्रपाका। यस्तो खिचडी त्यो जम्मा भएर अनि तिनले भोलि यो मुलुक चलाउला नि।
अब तपाईँले अगाडि कुरा उठाउनु भयो, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने सबै मान्छेहरू कानुनी दायरामा आउनुपर्छ।
बिल्कुल
अस्ति भर्खर कङ्ग्रेस महामन्त्री गगन थापा पनि भन्दै हुनुहुन्थ्यो, 48 पछि जो जो मन्त्री भए, जो जो सार्वजनिक पदमा बसे ती मान्छेहरूलाई छानबिन गर्नुपर्छ।
गरौँ।
तर अरू दलले पनि उठाइरहेछन्, तर छानबिन गर्न चाहिँ किन सकिँदैन?
होइन सुन्नुहोस्, कुरा के छ भने जस्तो भन्नलाई सजिलो बाटो असजिलो भन्छ नि, कुरा भन्दै जाने हो। जस्तो कुरा के भने हामीले कहिले कहिले गऱ्यौँ तपाईँको चाहिँ यो 10 वर्ष अगाडि सुरु गरे होइन, दैलेखको चाहिँ ग्यासको अध्ययन अवलोकन आज त्यो भयो। हामी अर्को वर्षसम्म हामी चाहिँ त्यहाँ चाहिँ के भने पदार्थ नै हामीले चाहिँ उपयोग गर्ने गरी निकाल्ने भनेर हिजो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। रह्यो कुरा के भने हामीले अहिले कुरो उठायौँ नि त। कुरा के भने 48 सालभन्दा यता चाहिँ सरकारमा गएका सबै वरिष्ठ पदमा बस्नेहरूको सबैको चाहिँ छानबिन गरौँ भन्ने कुरा त स्वाभाविक कुरा छ नि, गरौँ। अब कुरो उठ्यो, कुरो उठिसकेपछि एक दिन त त्यसले टुङ्गो लाग्ला नि त। अहिले चाहिँ के भन्थ्यो भने हामीले असारमा धान रोप्यौँ नि हजुर, त्यो फल्छ कहिले भने मङ्सिरमा, अनि त्यसको चाम भात खाने त त्यतिखेर होला नि त। अहिलेको अहिले त तपाईँको अहिले त भात खान त पाइँदैन नि।
बिचमा त खान पाइन्न।
त्यसो भएको हुनाले के भनेदेखि यो चाहिँ के भने सुरु हुन्छ, एक दिन न एक दिन हुन्छ। त्यत्रो पतञ्जलीको कुरा आज उठेको र उठ्यो त्यो, अहिले त कुरा सुरु भइसक्यो त।
माधव नेपाल बयानका लागि जानुभएको छ।
होइन खैर मैले उहाँको नाम लिँदिनँ, चाहे जोसुकै जाओस्, उठ्छ नि। उठिसकेपछि बल्ल हो क्या तपाईँको बिरुवा रोपेर पो अनि त्यसपछि तपाईँ चाहिँ अम्माको रोप रोप्नुभयो भने 3 वर्षपछि फल्छ नि त। अहिले रोप विषयवस्तु त रोप्नु पऱ्यो त, विषयवस्तु रोपिएको छ, अब त्यसलाई बिस्तारै चाहिँ के भन्दै हुन् त्यो चाहिँ मेच्युरिटीमा आउँछ र अनि गर्छ नि त।
अब सरकार कङ्ग्रेस र एमालेको सरकार छ, दुई तिहाई नजिकको सरकार भनौँ अझ। तर उपेन्द्र यादवले के भनिदिनु भयो भने यो सरकारले काम गर्न सकेन, हामी समर्थन फिर्ता लिन्छौँ।
ठिक छ।
त्यो भयो भने सरकार समस्यामा त पर्दैन, तर राष्ट्रिय सभामा चाहिँ पर्छ नि फेरि।
अब सुन्नुहोस्, कुरा के छ भने कसैले कसैलाई समस्या पार्छु भन्नुभन्दा पनि उपेन्द्र यादव बुझ्ने मान्छे हो, यो देशको एउटा राजनीतिक व्यक्तित्व हो क्या। अरू जेसुकै भन्नु, मैले के भन्छु नि उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ कसरी हिँड्दाखेरि आफूलाई आफ्नो पार्टीलाई ठिक होला, आफू कसरी होला, जनताको माझमा कसरी जानु होला भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ। म उहाँलाई राम्रैसँग चिन्छु, नजिकबाट नै चिन्छु। तर विषय कहाँ भने उहाँले बाहिर स्टन्ट के गरिराख्नु भएको छ त्यो म सुन्नेवाला छैन।
तर उहाँ चाहिँ के भने अहिलेको सरकारबाट निस्किएर जान सक्ने उहाँको कुनै आधार छैन। आधार देखाउनु पऱ्यो नि त, आधार देखाउनु पऱ्यो। उहाँका पनि कतिपय उहाँको समस्या कहाँनिर भन्दा केही समय अगाडि उहाँको पार्टी फुट्यो, त्यहाँबाट
7जना सांसद लगेर अशोक राई हिँड्नुभयो।
अशोक राई हिँड्नुभयो। त्यो त कुरा के भने पहिला उहाँहरूले सिकाएको कुरा हो। पहिला उहाँहरूले पनि तपाईँको के भने जसपा थियो, जसपा फुटाएर चाहिँ उहाँले लिएर जानुभयो, महन्त ठाकुर त लोकसभा बनायो नि त। कुरा के छ भने आफूले जे सिकायो नि त्यो कुरा आफैमाथि आउँछ कि, अनि त्यो पीडा चाहिँ आफैले लिएर हिँडिराख्नुपर्छ। अहिले उहाँको पार्टीबाट मन्त्री छैनन्, ढाप पिर छ नि त। मान्छे त के भनेदेखि अब मान्य आएको छ उसको पार्टीबाट पनि भयो, उसको पार्टीबाट भयो भन्ने छ होला, सायद छिटै नै उहाँलाई पनि मन्त्री सन्त्री दिने व्यवस्था होला आदि इत्यादि होला। साँच्ची नै चाहिँ के भने होइन यो ठिकै छैन भनेदेखि छुट्ने अधिकार त उहाँलाई छ नि त, छुट्ने अधिकार। म यो विषयमा यहाँभन्दा धेरै बोलिनँ। वा अहिले कुरा के छ, मैले सुनेको चाहिँ उहाँले अहिलेसम्म भनेको मैले भनेको छैन।
तर उहाँले आफै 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 अभिव्यक्ति दिनुभएको छ।
हिजो मात्र स्यास्सै देखाएको थिएँ, मिडियाले यसो गर्यो, भित्र यसो पढेको त्यहाँ छैन। अब ठिक छ, म पनि के भन्थेँ उहाँसँग सोधौँला, फोनमा राम्रै कुरा हुन्छ उहाँसँग, तर उहाँ चाहिँ त्यस्तो व्यक्ति होइन। मुलुकलाई अस्थिरतामा सिर्जना गरेर यहाँ चाहिँ के भन्थ्यो धमिलो पानीमा चाहिँ माछा मार्ने उहाँको नियति हुँदैन कहिले पनि। म त यो त एकदम क्लियर भन्छु। तर उहाँ विचारमा र आफ्नो चाहिँ उस अडानमा चाहिँ सधैँ रहनुहुन्छ र उहाँले दिएको मलाई लाग्छ सरकारको समर्थन फिर्ता हुँदैन जस्तो लाग्छ। मैले यति कुरा यहाँसम्म।
अब जस्तो तपाईँले अगाडि भन्नुभयो हामी लडेर ल्याएको गणतन्त्र जो रासोपा लक्षित गरेर यो व्यवस्था ल्याउनमा केही योगदान छैन भन्ने कुरा पनि गर्नुभयो, तर यही व्यवस्थामाथि यति बेला प्रश्न उठाइरहेछन् कि त्यो पनि तपाईँहरूले खोसेर राजतन्त्र फालेर यो व्यवस्था ल्याउनु भयो नि, अब यो व्यवस्थाले काम लाग्दैन। केही दिन अगाडि म कमल थापासँग कुराकानी गर्दै थिएँ, यो व्यवस्था भ्रष्टहरूको व्यवस्था हो, लुट्नेहरूको व्यवस्था हो, यो व्यवस्था हामी फालेरै छोड्छौँ भन्दै हुनुहुन्थ्यो उहाँ।
ठिक छ, उहाँलाई चाहिँ के भने उहाँले त्यही भन्नुहुन्थ्यो पहिला, म राम्रैसँग चिन्छु उहाँलाई पनि होइन। उहाँले चाहिँ के भन्थ्यो भने हिजो चाहिँ त्यो छोडेको पनि हो, राजतन्त्र छोडेर आउनुभएको नि याद छ नि तपाईँलाई, त्यो बाइटहरू होला नि तपाईँको। उहाँले राजतन्त्र पनि छोडेर आउनुभयो। राजतन्त्र छोडेर आइसकेपछि हामीले चुनाव चिन्ह दिएर चुनाव लड्नु पनि भयो। परिस्थिति त्यहाँनिर हो। उहाँले अब यो राजतन्त्रलाई अहिले बिसाएँ काम छैन भनेर त हिँड्नु भएकै हो त। राप्रपा अहिले नेपाल बनाउँदाखेरि त भन्नुभएकै छ त। अहिले फेरि उहाँलाई जाग्यो, उहाँको मनमा लाग्यो यही हो नि तपाईँको सबभन्दा राम्रो भनेको, यो चाहिँ गणतन्त्रको, लोकतान्त्रिक गणतन्त्रको चाहिँ मर्म ब्युटी भनेकै यही हो। आफूले भनेका कुराहरू यो छ देशको लागि छ भने अल्टरनेटिभ कुरा खोज्ने हो। अघि तपाईँले भन्नुभयो नि त्यो घन्टीका टोलीहरूले पनि त्यही हो, खोज्न पाउने अधिकार यही हो कि यसैलाई। त्यसो भएर यो चिजलाई बचाएर राखौँ भन्ने हो हाम्रो। ल्याउने विचार र जे ल्याउने हो ल्याउनुहोस्, तर यो मैदान चाहिँ हामीले नष्ट गर्न हुँदैन। यो मैदान भयो भने हामी बुट लगाएर चाहिँ फुटबल खेल्न पाइन्छ भन्ने हो। विषयवस्तु यही नै हो। कमल थापालाई पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रह्यो भने मात्रै यस्ता कुरा गर्न पाउने, सबै कुरा छुट गर्न पाउने उहाँलाई त्यही हो नि त। तर यो व्यवस्था नहुने कहाँ त्यस्तो कुरा गर्न पाइन्छ र?
तर यो व्यवस्थै फाल्छु भन्दै हिँड्नु भएको छ क्या उहाँ फेरि सडकमा।
फाल्ने सुन्नुहोस् कुरा के भने तपाईँ
हिजो कोठामा एउटा सामान्य कार्यक्रम गर्ने राजावादीहरू अहिले सडकसम्म त आएका छन् नि, यो असन्तुष्टि त छ नि फेरि।
ठिक छ होइन नि, सुन्नुहोस् न, कुराकानी मैले अघि नै भने नि, यो प्रत्येक नागरिकले उपयोग गर्न पाउने व्यवस्था हो कि प्रयोग गर्न पाउने व्यवस्था, त्यसै भएर गर्न पाइन्छ। तर विधि र पद्धतिमा रहेर यहाँको नियम र कानुन संविधानमा रहेर गर्नु पर्यो। संविधानले दिँदै दिएका छन् कुराहरू, तिनमा टेकेर गर्नु पर्यो। त्यसैले त यसलाई चाहिँ सर्वोत्कृष्ट चाहिँ सिस्टम भनिन्छ त नि। किन कोठामा बस्नु पर्यो? बाहिरै आउने हो नि, बाहिर आउने छलफल गर्ने नि, मजाले बस्ने, चौतारामा बस्ने, मैदानमा बस्ने, कहाँ कहाँ बस्नु पर्छ बस्ने, छलफल गरौँ न।
सडक बाहिरै आउने हो, छलफल बाहिरै हुन्छ।
मान्छेको परिवर्तन गर्न सक्यो भने त गर्न सक्छ नि त। परिवर्तन गर्नलाई पनि तपाईँको सिद्धान्त त हुन्छ नि। सिद्धान्त हुँदैन, व्यवहार हुँदैन, नीति निर्णयहरू हुँदैनन्, नीतिगत कुराहरू त छन् त। ती कुराहरूलाई अव्यवस्था गरेर चाहिँ हामी अर्को व्यवस्था ल्याउन सक्छौँ त सक्दैनौँ नि। सबै कुराहरूलाई व्यवस्था गरेर नयाँ व्यवस्था सुरु गर्ने हो कि।
यो 17-18 वर्षसम्म गणतन्त्र ल्याएको केही उपलब्धि भएन भन्दै हुनुहुन्थ्यो कि उहाँ।
अब सुन्नुहोस् कुरा, अब यो बारेमा तपाईँहरू पत्रकारलाई के भनौँ मैले, सञ्चारकर्मीहरूलाई, तपाईँले देखिसक्नु भएको छ यो मुलुक कुन अवस्थामा थियो हिजो, आज कुन अवस्थामा छ। त्यो कुरा त तपाईँको के भने जगजाहेरै छ त, देश दुनियाँ सबैको हो। त्यो कस्ता थिए बाटाघाटा, कस्ता थिए यहाँका खोला नाला, यहाँका विद्यालयहरू कस्ता थिए, आज कस्ता भए, मानव अधिकारको कुरा कस्तो थियो, अहिले कस्तो भयो। आज हिजो चाहिँ तपाईँको न्यायालयको बारेमा एक शब्द तपाईँ बोल्न सक्नुहुन्छ, आज न्यायालयको बारेमा त बोलेर हिँड्ने पनि मान्छे छन् नि त यहाँ त। तर कति हिँड्न दिने भन्ने कुरा त सोचेको होला यहाँ चाहिँ। तर कुरा के भन्दा त्यो बोल्ने अधिकार त दिएको छ नि त। नागरिकले आफ्नो नागरिक हकको चाहिँ सुरक्षा गर्न त पाएको छ नि त, त्यसलाई कसैले दमन गर्न त पाइएन नि। तर उसले आफ्नो हक खोज्दा खोज्दै अर्कामाथि चाहिँ जबरजस्ती गर्न हुँदैन भन्ने कुरा बुझ्नु जरुरी छ।
त्यो बुझ्ने हो भने
बुझ्ने हो भने त्यो जरुरी छ नि त। तपाईँ कुरा होइन, राइट्स मात्र खोजेर हुन्छ, ड्युटी के हो भन्ने गर्नु पर्दैन। राइट्स र ड्युटी त एउटा सिक्काका दुईवटा पाटा हुन् नि। मैले हात देखाएको छु, यता यस्तो छ, यता यस्तो छ, यो त दुइटै चाहियो नि त। त्यसो भएको हुनाले अहिलेको परिस्थिति के हो भनेदेखि तपाईँले भनिहाल्नुभयो यो कुरा, हामीले कसैलाई पनि यो व्यवस्था आइन्जेलसम्म हाम्रो अग्रजहरूले ल्याइदियो नि त। आज कुनै स्वर्गको कुनै कुनामा बसेर त हेरिरहेको छ नि त। हिजो वर्षौँ चाहिँ तपाईँको चाहिँ के भन्दा लडेर आज चाहिँ भन्छ नि कति पचासौँ हजार बलिदान भएर आएको यो व्यवस्था हो नि त। यो व्यवस्था त्यति कमजोर छ। चार पाँचजना मान्छे चाहिँ स्याल हुइया गरेर भने 8-10 हजार बटुलेर ल ल ल ल ल भनेर जाने हो र। यो त 50,000 भन्दा बढी मान्छे त यो व्यवस्था यो अहिलेको यो गणतन्त्रसँग ल्याउँछ भनेर त शहादत प्राप्त गरेका छन् नि त। भने 8-10 हजार मान्छे ल्याएर बाटोमा ल्याएर सिस्टमै परिवर्तन त म त यो त सोच्दिनँ, यो अकल्पनीय कुरा हो।
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन।
यो बाटो नलाग्नुहोस् मित्रहरू, तपाईँ लाग्नेहरू पनि नलाग्नुहोस् भन्छु म
अब हामी अन्त्यतिर छौँ। जस्तो एमालेमा यति बेला अर्को बहस चलेको छ कि अबको अध्यक्ष को? अब पूर्व राष्ट्रपति विद्या
तपाईँलाई भनिदिएँ म पहिले। तपाईँ सुन्नुहोस्, छोड्नुहोस् यो कुरा अब सुन्नुहोस्, नेकपा एमालेमा सर्वसम्मत केपी ओली, म प्रष्टै भनिदिन्छु, सर्वसम्मत केपी ओली नेतृत्वमा विचारमा जनताको बौद्धिक र जनवाद, चुनाव चिन्ह सूर्य, पार्टीको नाम एमाले, त्योभन्दा विकल्प केही पनि छैन।
भण्डारी पनि सक्रिय राजनीतिमा आउन लाग्नुभयो। अहिले विकल्प छैन।
यो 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 डम्फु चाहिँ कसैले नबजाए हुन्छ
तर उहाँको भेटघाट भयो, म राजनीतिमा आउँछु, सक्रिय हुन्छु,
होइन। ए हजुर भेट्ने होइन, भेट्ने सुन्नुहोस्, कसै होइन।
उहाँ चाइना जानुभयो, एमालेको नेताको हैसियतले बस्नुभयो, तमाम कुराहरू आइरहेछन् नि सर।
मैले एउटा कुरा, मैले तपाईँले पूर्व राष्ट्रपतिको कुरा उठाउनु भयो, उहाँ सम्मानीय व्यक्तित्व हो, उहाँको पनि योगदान ठुलो छ पार्टीभित्र, अथवा नेपालकै, उहाँ त हाम्रो पार्टीको मात्रै होइन नि, उहाँ त यो देशभरिको राष्ट्रपति भयो।
पहिलो महिला राष्ट्रपति,
म पहिलो महिला हिस्ट्रीमा यो देशका काङ्ग्रेसहरूको पनि राष्ट्रपति हो, यो देशका माओवादीको पनि राष्ट्रपति, सबैको राष्ट्रपति हो उहाँ।
तर फेरि राजनीतिमा आउन खोज्दै हुनुहुन्छ के?
ठिक छ कुरो, आउनीलाई कसले छेक्छ भने, आउनीलाई कसैले छेकेको छैन, हामी छेक्दैनौँ, welcome गर्छौँ। तर तपाईँले जुन पदको कुरा उठाउनुभयो नि, यो चाहिँ कसैले कल्पना नगरे हुन्छ। सर्वसम्मत रूपमा केपी ओली।
विधानमा भएको व्यवस्था हट्छ।
तपाईँ केपी सुन्नुहोस्, एमा केपी सुन्नुहोस् न, केपी ओली होइन, सुन्नुहोस्, कुराकानी के छ भने त्यो हामी परिवर्तन गर्छौँ नि त, परिवर्तन भइसकेको छ, त्यो परिवर्तन भइसकेको हामीले बनाउने हो नि त संविधान
70 वर्षीय उमेर हद, 2 वर्षीय कार्यकाल अध्यक्ष। तर ईश्वर पोखरेल भन्दै हुनुहुन्थ्यो यो हट्दैन भन्दै हुनुहुन्थ्यो कि?
होइन। ईश्वर पोखरेलको व्यक्तिगत विचार होला त, मैले भनेको पनि व्यक्तिगत विचार होला। ईश्वरले चाहिँ भन्नै नपाउने भन्ने पनि त होइन नि, मैले यो कुरा भन्नै नपाउने भन्ने होइन नि त। हामी पार्टीभित्रको आन्तरिक लोकतन्त्र अथवा हामी व्यवस्था गर्छौँ नि त, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई हामी मजबुत गर्दैछौँ क्या। पार्टीभित्र बहस छलफल गर्न पाइन्छ, मजाले पाइन्छ। हिजो चाहिँ के भने छलफल गर्न पाइँदैन भनेर एक दुईजना भीमरावल जस्ता निस्किएर गयो नि, यो मैले छलफल गरेँ, अहिले तपाईँ निस्किएर गए।
निस्केर गयो कि निष्कासन गरियो? अनि निष्कासन गरियो नि सर।
छर्नुहोस् कुरा अब यो लामो होला, तपाईँ समय पनि कति होला, पछि अर्को दिन कुनै दिन तपाईँलाई भेटेको अवसरमा भनौँला।
त्यो लामो होला तर
यस्ता मान्छेहरू सुन्नुहोस्, कुरा के छ भने तपाईँ कुनै पनि चिजको एउटा लेयर हुन्छ नि, बिस्तारै बिस्तारै चाहिँ यो हात पनि हाम्रो चाहिँ खुलिँदै खुलै जान्छ नि घरिघरि होइन, फेरि अर्को मासु पलाउँदै जान्छ। यो प्रकृतिको चाहिँ के भने नियम हो। त्यस कारण कपाल आउँछ फेरि पलाउँछ झर्छ, त्यो त हो त, अलिकति झर्या हुन्छ पलाइराखेको हुन्छ। पार्टीमा पनि त्यस्तो हुन्छ। एउटा एउटा कुरा के छ भने डम्फु बजाउँछन् पार्टीभित्र, तर समग्र मूल के हो त भन्ने कुरा बुझ्नु पऱ्यो क्या। मूल भनेको केपी ओली
ओलीको विकल्प छैन।
छैन, बिल्कुल छैन। यो आशै नगरे हुन्छ कि त, सधैँ होइन।
सधैँ सधैँ पार्टीमा एउटै व्यक्तिले नेतृत्व गरिरहने त उहाँले त भन्दै हुनुहुन्थ्यो 15-20 वर्ष अब आश नगर,
सुन्नुहोस् सुन्नु सुन्नुहोस् म सुन्नुहोस्, कुरा के भने त्यो सुन्नुहोस् न, मैले पनि अहिले पनि यही भन्छु नि, तर विषयवस्तु कुरा के हो भने कसैबाट सञ्चालित भएर कसैलाई केही गर्नको लागि पार्टीभित्र केही प्वाल पार्न सकिन्छ कि भन्नेहरूलाई जवाफ हो त।
15-20 वर्ष फर्केर पनि नहेर।
अहिले पनि मैले भने, अहिले पनि म के भन्छु भनेदेखि अब त्यस्ता दुस्साहस चाहिँ एमाले भित्र नगरे हुन्छ कसैले।
नगरे हुन्छ। कुराकानी के भने ठिक छ, भन्न पाइन्छ, गर्न पाइन्छ, तर म के भन्छु भने एमाले भित्रको आन्तरिक लोकतन्त्र बलियो छ। एमाले भित्र संस्थागत रूपमा निर्णय गरेका कुराहरू लागू हुन्छन्, संस्थागत रूपमा मान्नुपर्छ, मैले मान्नुपर्छ, अर्कोले मान्छ, सबैले मान्नुपर्छ। तर नेतृत्वको विषयमा चाहिँ केपी ओलीको विकल्प छैन।
तर विकल्प किन खोज्न सक्नुहुन्न तपाईँहरू?
अहिले नखोजौँ। ए पार्टीभित्रको कुरा के भने हजुर यहाँ एङ्कर हुनुहुन्छ नि, तपाईँले राम्रो गरिन्जेलसम्म यहाँ चाहिँ के भने यो टिभीले पनि अर्को एङ्कर खोज्दैन क्या, खोज्दै खोज्दैन, खोज्नै भएन नि। तपाईँ गरिराख्नु भएको छ। अब तपाईँ मेसीको चाहिँ तपाईँको चाहिँ अर्जेन्टिनाले मेसीको विकल्प खोज्छ त बस भने मान्छ, रोनाल्डोको चाहिँ विकल्प खोजेर हुन्छ? आउँछ नि, आइसकेपछि उसले छोड्छ नि त। अहिले त विकल्प खोज्ने बेला भएको छैन, विकल्प भएको छैन, छैन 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 छैन।
एमालेमा अर्को विकल्प तयार छैन।
अभ्यास गर्दैछन्, विकल्प आए पनि अहिलेकै पदाधिकारीभित्रबाट विकल्प आउँछ, अहिलेको नेतृत्वबाट।
ओली
बाहिरबाट ल्याएर अब सिँगार पटार गर्नुपर्ने छँदै छैन।
सिँगार पिटार केही पनि हुँदैन।
एमालेकै मान्छे
तर विद्या भण्डारी राजनीतिमा चाहिँ आउन सक्नुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्नुहुन्छ।
बिल्कुल उहाँलाई चाहिँ के भन्नु, एकदम एकदम स्वागत छ। उहाँले काम गर्ने इच्छा छ भने किन नहुने। म त के भन्छु भने उहाँ सम्मानित व्यक्तित्व हो, जुन सम्मान उहाँले पाउनु भएको छ। राजनीतिमा आइसिसी शेष लाउने आदि इत्यादि हुन्छन्, हेर्नुहोस्, त्यस्तो बाटोमा किन आउनुहुन्छ भन्ने नै हो। राम राम भन्ने हो, काँध थाप्न सकिँदैन। आउनुहुन्छ भने स्वागत छ, उहाँ हाम्रो नेता हो।
त्यही नै हो। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा केन्द्रीय सल्लाहकार परिषद सदस्य देवी प्रसाद सुवेदी। हवस् त आजलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।